हेलो, नमस्कार। टेक्निकल नलेज युट्युब च्यानलमा तपाईहरु सबैलाई स्वागत छ। आजको यस क्लासमा तपाईहरुलाई मैले जेनेरेसन अफ अपरेटिङ सिस्टमको बारेमा सिकाउन गइरहेको छु। जसरी मानव सभ्यताको विकास भयो, विकासक्रम भयो र अहिले हामी यो सिचुएसनमा आइपुगेका छौँ, त्यसै गरी कम्प्युटरको दुनियाँमा कम्प्युटरको जेनेरेसन पनि समय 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 सापेक्ष परिवर्तन भइरहेको छ। त्यसको बारेमा कतिपय मान्छेहरूले सुन्नुभएको होला, कतिपयले सुन्नुभएको छैन होला। यसको जेनेरेसनको बारेमा, अपरेटिङ सिस्टमको जेनेरेसन र नेटवर्क अपरेटिङ सिस्टमको जेनेरेसनको बारेमा तपाईहरुलाई सिकाउन गइरहेको छु। अब यो स्लाइडमा तपाईहरुले हेर्न सक्नुहुन्छ, एकतर्फ जेनेरेसन अफ अपरेटिङ सिस्टम र अर्कोतर्फ generation of network operating system, दुईटा देखाउन गइरहेको छु। अब हामी फर्स्ट अफ अल जाउँ जेनेरेसन अफ अपरेटिङ सिस्टम। जब कम्प्युटर आयो त्यति बेला सबभन्दा पहिला DOS 1.0 version, PC DOS 2000, जो DOS disk operating system भन्थ्यो, जो कमान्ड बाट चल्ने सिस्टम। यसमा डसको जो feature of client operating system थियो त्यसमा थियो CLI, यानि कि तपाईँको कमान्ड लाइन इन्टरफेस। कमान्डदेखि के हुन्थ्यो, इन्टरफेस हुन्थ्यो, कनेक्टिभिटी हुन्थ्यो, त्यो अनुसार सिस्टम चल्थ्यो। त्यसपछि यसमा के थियो, सिङ्गल युजर, डसमा सिङ्गल युजर अपरेट हुन्थ्यो। त्यसै गरी जब जेनेरेसन चेन्ज भयो त्यसपछि विन्डो सुरु भयो। विन्डो थ्री पोइन्ट फर्स्टमा आएको विन्डो 3.1। विन्डोजको फिचरहरूमा के थियो, अलिकति डेभलप गर्यो टेक्नोलोजी, मल्टिटास्किङ फङ्सन छ यसमा। त्यसपछि ग्राफिक्स युजर इन्टरफेस यानि कि GUI। त्यसै गरी जो फिचर अफ नेटवर्कको कुरा गर्दाखेरि हामीहरूले एडिसनल टास्क यसमा के थियो भन्दा सेयरिङ अफ रिसोर्सेस, कुनै पनि चिजहरू आपसमा सेयरिङ, एक ठाउँबाट अर्को ठाउँमा मान्छेहरूलाई सेयरिङ गर्ने सिस्टम थियो, एडिसनल टास्क। त्यसै सेक्युरिटी, नेटवर्क अपरेटिङ सिस्टममा सेक्युरिटी को यसको फिचर छ, किन सेक्योर छ, सेफ छ। अर्को छ एडमिनिस्ट्रेसन, यसको व्यवस्थापन, र अर्को फाइल ह्यान्डलिङ, यसको के हो, एडिसनल टास्क। अब जब हामी जनरल अपरेटिङ सिस्टमको जेनेरेसनमा, अब त्यस विन्डोजहरू 3.1 आइसकेपछि विन्डोज 95, त्यसपछि विन्डोज 98, त्यसपछि विन्डोज 98 SE जो भर्जन आयो। त्यसपछि जो मान्छेको आवश्यक थियो, जो साइन्टिस्टहरूले त्यसको फेरि डेभलप गर्दै जाँदाखेरि विन्डोज ME आयो। यो खास चलेन यति लामो समय, लन्च भयो, धेरै यसको सक्सेसफुल नभएको कारणले फेरि साइन्टिस्टहरूले के गरे, डेभलप भयो कि विन्डोज 2000। यो धेरै समय चल्यो। जब मैले कम्प्युटर पढेको थिएँ त्यति बेला DOS डसमा पढेको, डिस्क अपरेटिङ सिस्टम कमान्डमा चल्ने गर्थ्यो। मेरै जेनेरेसनबाट सुरु भएर रहेछ जहाँसम्म। त्यसपछि विन्डो XP, window XP पनि धेरै लामो समय काम गरेँ मैले यसको सिस्टममा। अनि विन्डोज XP service pack 1 यानि कि SP 1 लेखेको छ, सर्भिस प्याक 1 आयो। फेरि त्यसले अपग्रेड गर्यो, Windows XP service pack 2 launch भयो, यो पनि लामो समय चल्या हो। त्यसपछि विन्डोज XP service pack 3, अनि यो सर्भिस प्याक XP को भर्जन कम्प्लिट हुन्छ यहाँ आएर सर्भिस प्याक 3। त्यसपछि लिनक्स, जो अहिले तपाईँले सुन्नुहुन्छ लिनक्स, जो लिनक्स अपरेटिङ सिस्टम चाहिँ अलिकति सेक्योर छ। यसमा फाइलहरू ह्याकिङ या तपाईँको फाइलहरू चोरी हुनबाट अथवा नेटवर्कदेखि उसको लागि भरोसादार मानिन्छ। तर मैले भन्नुपर्दा अभियसली भन्दा लिनक्स जो अपरेटिङ सिस्टममा मैले खासै धेरै काम गरेको छैन। अलिकति जसले विन्डो अपरेट गरेछ यो अलिकति अप्ठ्यारो लाग्छ। त्यसै युनिक्स आयो, युनिक्स त्यति सक्सेस भएन, लन्च भयो, यो कहीँ युज गरेको मैले देखिनँ। त्यसपछि विन्डोज भिस्टा, यसमा पनि मैले काम गरेँ। विन्डोज भिस्टा आएको थियो कुछ समय, तर यसको जो फाइलहरू हेभी प्याक थियो त्यो कारणले त्यति सक्सेस पनि मानिएन। त्यसपछि विन्डोज 7 धेरै राम्रो थियो। विन्डोज 7 मैले भन्नुपर्दाखेरि मैले विन्डोज 7 पनि धेरै लामो समय नै काम गरेँ। त्यसपछिको भर्जन विन्डोज 8 ठिकै थियो। विन्डोज 8 त्यति यो यसको पनि त्यति लामो पिरियड यो चलेन। त्यसपछि आयो फेरि लगत्तै त्यसमा कोही कमी बेसी भएको कारणले विन्डोज 8.1 भर्जन लन्च भयो। त्यसलाई पनि फेरि रिभाइज गरे उनले कि विन्डोज 8 प्रो आयो र पनि अब योभन्दा नि अझ एडभान्स फेरि अहिले लेटेस्ट आजको जेनेरेसनमा आजको दिनमा लेटेस्ट अपरेटिङ सिस्टम भनेको विन्डोज 10 हो। विन्डोज 10 राम्रो छ फिचर, यसमा केही फेसिलिटिजहरू प्रोभाइड गरिएको छ। तपाईहरुले यो बुझ्नुपर्छ कि विन्डोज अपरेटिङ सिस्टम विन्डोज भनेको के हो? हामीले पावर पोइन्ट वर्डमा टाइप गर्ने चिज हो विन्डोज होइन। विन्डोज भनेको एउटा कम्प्युटर सिस्टमलाई चलाउनलाई एउटा बेसिक जो अघिल्लो लेसनमा तपाईहरुलाई यसमा डिटेलमा मैले अपरेटिङ सिस्टमको बारेमा बताएको छु कि यो एउटा सिस्टम सफ्टवेयर हो जसले बाँकी एप्लिकेसन सफ्टवेयर चलाउनको लागि मद्दत गर्छ। जो अहिले विन्डोज 10 छ यसमा कोही एडभान्स फिचरहरू छ, त्यसले गर्दाखेरि हामीहरूलाई युजर फ्रेन्डली बनाएको छ। यो थियो तपाईको जेनेरेसन अफ अपरेटिङ सिस्टम। अब जेनेरेसन अफ नेटवर्क अपरेटिङ सिस्टमतर्फ लागौँ। जब नेटवर्क यानि कि इन्टरनेटको दुनियाँमा मान्छे प्रवेश गर्यो त्यति बेला जो नेटवर्क चलाउनको लागि के हुन्छ, अपरेटिङ सिस्टमले चल्दैन। यसको लागि चाहिन्छ नेटवर्क अपरेटिङ सिस्टम चाहिन्छ, जो तपाईले अफिसहरूमा ल्यान कम्युनिकेसन दिनु छ, इन्टरनेट ल्यान म्यान, जो ल्यान भन्ने सुन्नुभएको छ, ल्यान लोकल एरिया नेटवर्क। अर्को हुन्छ तपाईको can campus area network. त्यसपछि अर्को हुन्छ म्यान मेट्रोपोलिटन एरिया नेटवर्क। त्यसपछि हुन्छ वान, जो आज तपाईहरुले इन्टरनेट चलाउनु भएको छ त्यो वान हो, वाइड एरिया नेटवर्क। जब नेटवर्क को दुनियाँ आयो इन्टरनेट 1967 को दशकमा अलास्का यानि कि university of Los Angeles California, त्यसलाई भन्छ first server of the world पनि भनिन्छ। त्यहाँ चाहिँ पहिलो इन्टरनेट सेवा सुरु भएको थियो भनिन्छ। त्यहाँ जब एउटा आर्मीको एउटा अफिसर थियो, उसले लडाइँको दौरानमा एउटा पहाडमा क्याप्चर गर्नुपर्ने थियो। तर के भयो, उसले एउटा यस्तो सोच्यो कि पहिला पहिला के त गाडी थिएन, केही थिएन, मान्छे पैदल जानु पर्थ्यो या त घोडाको माध्यमबाट त्यो ठाउँमा पुग्नु पर्थ्यो, अनि को जो गोलाबारुद चाहिन्थ्यो त्यो लिन जान्थ्यो। तर उसले के सोच्यो भन्दाखेरि मैले यहाँ कम्युनिकेसन गरेर फोन गरेर उहाँबाट सामान ल्याइदिएर आयो भने लडाइँ हामीले छिटो जित्छ भन्ने उसले टेक्निकल दिमाग लगायो, त्यसरी दिमाग लगायो। अनि उसैको दिमागदेखि नै यो इन्टरनेट त्यस्तो पनि हुन्छ भन्ने मतलब मान्छेले सोच गरेर चाहिँ यो अपरेटिङ मतलब नेटवर्कको जो बनायो फर्स्ट इन्टरनेट सर्भर क्यालिफोर्नियामा बनेको थियो, अमेरिकामा पर्छ क्यालिफोर्निया लस एन्जलस। त्यो त्यति बेला एउटा के थियो, अर्पा भन्ने एउटा एजेन्सी थियो, त्यसको फुल फर्म हो एडभान्स रिसर्च प्रोजेक्ट एजेन्सी, जसले विश्वमा सबभन्दा पहिला इन्टरनेट सेवा सञ्चालन गरेको थियो, जसको नाम थियो ARPANET, advance research project agency network, जो इन्टरनेटको एउटा सुरुवाती कदम थियो। अब जाउँ हामी यो जो नेटवर्क चलाउनको लागि जो अपरेटिङ सिस्टम थियो, फर्स्टमा नोभेल नेटवायर भन्ने आयो। यो मलाई पनि त्यति नलेज भएन, मैले यसमा काम गरिनँ, तपाईँलाई मैले अभियसली भन्नुपर्छ फ्याक्टली। त्यसपछि विन्डोज NT 4.0, यसमा चाहिँ मैले काम गरेँ। विन्डोज NT भनेको विन्डोज न्यू टेक्नोलोजी भन्छ, 4.0 भर्जन, जो जति पनि म्याक्सिमम् मैले देखेअनुसार विन्डोजको जो NT को भर्जन छ म्याक्सिमम् सर्भिलेन्स जो डिभाइसेसहरू छ त्यसमा चाहिँ प्रयोग भएको देखेँ। इजरायलमा पनि धेरै प्रयोग भएको मानिन्छ यो, जो एउटा राडर छ BFSR भन्ने battlefield surveillance radar software and system, त्यसमा पनि विन्डोज NT 4.0 भर्जनै छ आजको डेटमा पनि। वेबड्रिम्स एडभान्स सर्भर 2000 त्यसपछिको भर्जन, त्यसपछि आयो विन्डोज एडभान्स सर्भर 2003, यो धेरै नै चल्या हो। त्यसपछि यसमा केही यसका अपग्रेड तुरन्त अपग्रेड भएको पाइन्छ। विन्डोज एडभान्स सर्भर 2003 R2 भन्ने चलेको थियो।
यो पनि लामै समय चल्यो। त्यसपछि फेरि विन्डोज स्टोरेज सर्भर भन्ने आयो, त्यो माथिको पहिला एडभान्स थियो, विन्डोज स्टोरेज सर्भर 2003। त्यसपछि फेरि 3, 4, 5मा केही भएन। त्यसपछि एकैचोटि विन्डोज सर्भर 2008 निस्क्यो। विन्डोज सर्भर 2008 धेरै नै चलेको र आजको दिनमा भन्नुपर्छ लेटेस्ट सर्भर भनेको हामीसँग विन्डोज सर्भर 2012 चलेको छ। आजको यस लेसनमा तपाईँहरूलाई म्याक्सिमम् मैले त्यही हो जेनेरेसन, अपरेटिङ सिस्टमको जेनेरेसन र जो इन्टरनेटको दुनियाँको जो अपरेटिङ सिस्टम थियो त्यसको जेनेरेसनको के पछि के आयो। जस्तै तपाईँहरूसँग पहिला एउटा ब्ल्याक एन्ड व्हाइट मोबाइल थियो नोकिया, अहिले त्यसको जेनेरेसन बदली हुँदा हुँदै तपाईँको त्यसको भर्जन चेन्ज हुँदै आयो। त्यही किसिमको तपाईँहरूलाई फास्ट इन्टरनेट सर्भिस हुन लाग्यो। त्यसै गरेर यसको जो मान्छेको आवश्यकता थियो जो त्यो अनुसार रिक्वायरमेन्ट पुरा गर्नको लागि त्यसको सिस्टममा सुधार गर्नु पऱ्यो। त्यो हिसाबले जसरी मोबाइलहरूको चेन्जेस भइरहेछ अहिले, पहिला तपाईँहरूले स्न्यापड्रागन चलाउनुहुन्थ्यो, एन्ड्रोइड चलाउनुहुन्थ्यो, कोही कसैले आइओएस चलाउँछ। त्यस्तै गरेर यसमा कम्प्युटरको दुनियाँमा र नेटवर्कको दुनियाँको जो जेनेरेसन हो त्यो तपाईँलाई मैले सम्झाउने कोसिस गरेँ। आशा छ तपाईँहरूले सबैले बुझ्नुभयो होला। यदि कुनै चिज बुझ्नुभएको छैन भने त मेरो कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नु होला। र कोही पनि यस च्यानलमा फर्स्ट टाइम भिजिट गर्नुभएको छ भने लाइक, सेयर र साइडमा रहेको बेल आइकनलाई दबाउन चाहिँ नभुल्नुहोला भन्दै आजको यस भिडियोदेखि बिदा हुने अनुमति चाहन्छु। नमस्कार।